Nice time for the woman.
ए महादेवको चाहिँ हनुमन्तेजी, हनुमानजीको चाहिँ यो यत्रो डेक्चीभरि कतिवटा चौरीको? अनि हजुरको घर चाहिँ कता? हजुर, चौरीकोट अत्यन्तै राम्रो सुन्दर, अनि यहाँ हाम्रो दिदी त्यतिकै सुन्दर हुनुहुन्छ। ओइ पुरै पानी माथि पुरै आउँदा आउँदै के अटोमेटिक यस्तो ठाउँमा छौँ हामी, हेर्नुहोस्। बिउङ खातमा दुई दिनको भोकाइपछि होइन आइस खनेर फोडेर हाम्रो बाजे चाहिँ बाँदर लड्ने भिरबाट तर्दै तर्दै लड्दै लड्दै होइन बाजे? लास्टै धेरै 1-1.5 घन्टाको कष्टपूर्ण यात्रा है, एकदमै उद्देश्य पुरा हुन्छ।
हाम्रो उद्देश्य र लक्ष्य लगभग हाम्रो चाँडै नै सफल हुने।
आदरणीय दर्शक तथा मित्रजनहरू, हामीले दोलखा जिल्लामा रहेको विभिन्न पर्यटकीय क्षेत्रलाई प्रवर्धन गर्ने उद्देश्यले हाम्रो टिमहरू, हाम्रो समूह दोलखाको बैत्यशोर गाउँपालिका वडा नम्बर 2 सानिटार मिर्गेदेखि सुरु हुँदैछ। हनुमन्ते चेर्दुङ्ग र छोरोल्पासम्मको पर्यटकीय मार्ग स्थलगत भ्रमण गर्नको लागि हाम्रो टिम पूर्ण रूपमा तयार हुँदैछ। सुरु गरौँ अबको यात्रा। मित्रजनहरू, हामी बैतेश्वरदेखि आउने क्रममा हाम्रो यात्राको क्रममा रहेको जुन आजको हाम्रो क्याम्प हनुमन्ते डाँडा र हनुमन्तेश्वर नजिकै भएको हुँदा यहाँहरूलाई हनुमन्तेश्वर मन्दिरतर्फको बाटोमा लैजाँदैछौँ। यहाँ हनुमन्ते महादेवको चाहिँ हनुमन्तेजी, हनुमानजीको चाहिँ मूर्ति यहाँ अगाडि देख्न सकिन्छ। हामी हनुमानजीको दर्शन गर्न जय हनुमान यसरी देख्न सकिन्छ। दर्शक तथा मित्रजनहरू, यो हाम्रो गौरीशंकर बैत्यशोर र जिरीको बीचमा परेको यो जुन हनुमन्ते डाँडा या पहाड छ ठुलो, यो पहाडको बीचमा यसरी मन्दिर बनाइएको छ, सबैले पुज्ने गरिन्छ। यहाँ विशेषतया नेपाली वर्षको वैशाख 1 गतेका दिन चाहिँ ठुलो घुइँचो र मेला लाग्ने गर्दछ यस ठाउँमा र यो एकदमै पवित्र ठाउँ जहाँ अहिले सुनसान छ है। हनुमन्ते डाँडामा रहेको विभिन्न रमाइला स्थानहरूमा जाने यहाँ यस्तो रहेछ है, भर्याङ चढेर जानु ठाडै भर्याङ छ, तै पनि म कोसिस गर्छु। यति नै रहेछ मित्रजनहरू। अब सानो ठाउँ, राम्रो ठाउँ, यो ढुङ्गाको यो पौ यसबाट चाहिँ यसरी चाहिँ यो पनि यसरी आउँदो रहेछ। यहाँहरू सम्पूर्णलाई यहाँ हनुमन्ते डाँडामा आउनको लागि सबैलाई आह्वान गर्दछु। र यसरी विभिन्न सुन्दर दृश्यहरू, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू, नयाँ सुन्दर दृश्यहरू आउन जति सजिलो झर्न छैन होला यो, त्यत्तिकै आउन गाह्रो छ, जुन जान पनि त्यत्तिकै गाह्रो रहेछ, एकदमै ठाडो। यहाँहरूलाई देखाउनको लागि भनेर चाहिँ बैतेश्वरदेखि हामी र हाम्रो टोलीहरू बाँसको तयारी गर्दै हुनुहुन्छ र कोही खानेपानी बन्दोबस्त मिलाउन गइरहेको छ भने कोही खानापिनाको बन्दोबस्त मिलाउन एकदमै उहाँहरू आफ्नो ड्युटी, आफ्नो कर्तव्य चाहिँ निर्वाह गर्नको लागि लागिपरेको छ। Almost ready our first night, first day. यहाँ बाजे हामीले चाहिँ दोलखाको सुन्दर स्थान हनुमन्ते डाँडामा चाहिँ क्याम्प लगाएर हाम्रो आजको पहिलो दिनमा चाहिँ क्याम्प लगाएर टेन्ट लगाएर यसरी गरेका छौँ। अब यहाँ टेन्ट अगाडि छर्लङ्ग गौरीशंकर हिमाल चाहिँ हामीले यसरी प्रष्ट देख्न सकिन्छ भने अब अन्य हिम श्रृङ्खलाहरू तपाईँहरूलाई देखाउँदै जानेछ। अन्तिमसम्म हेर्न चाहिँ नभुल्नुहोला। चेस गोर्खा, खै गोर्खाला सबैजनालाई गुड मर्निङ। चिसो छ एकदम, हात कठङ्ग्रिँदैछ। नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। हनुमन्ते डाँडाको हामीले रोल्पालिङमा रहेको हिम श्रृङ्खलाहरूको अवलोकन बिहान पख यसरी यहाँहरूलाई देखाइरहेका छौँ। अनि यसरी चाहिँ सुन्दर हिमालहरू यसरी देख्न पाउने रहेछ यो हिमाल, यो हनुमन्ते डाँडाबाट। सबैजनालाई शुभ बिहानी र गुड मर्निङ। यहाँहरू सबैको शुभ दिन रहोस् र आगामी दिनहरूमा पनि यस्तै रमाइला भिडियोहरू यहाँहरूमाझ राख्ने प्रयत्न गर्दछौँ।
तपाईँको मेरो खावा हो, म त यहीँको बासिन्दा हो। यहाँ उता त्यो।
हामी चाहिँ अनुसन्धान, खोज अनुसन्धान गर्नलाई रोल्पालिङ ट्रेकिङ रुटको नयाँ रुट खोज तलास गर्दैछौँ, होइन बाजे?
दोस्रो दिन लन्च खाने तयारी गर्दै हाम्रो क्र्यू मेम्बरहरू जर्किन सफा गर्दै जिरी र झ्याकुको बिचमा परेको चौरी गोठमा आइपुग्यौँ।
कहाँ हिँडेको अब?
हामी चेर्दुङ, उँभो चेर्दुङ जाउँ भनेर।
उँभो।
के हो पुरै दुध चौरीको हेर्न मिल्छ
अँ अँ मिल्छ।
यहाँ यसो। ओहो, अनि पुरै मोही पारेर होइन। यो यत्रो डेक्चीभरि कतिवटा चौरीको,
थुप्रै दुन्छ।
कति जस्तो? जस्तै
त्यस्तै 19 जति।
19वटा जति है। अहिले चौरी कता बाहिर चर्नलाई हो? यो अनि हजुरको घर चाहिँ कता?
बाहिर। मेरो घर ज्याको।
हजुर झ्याकुमा। ए नाम, तपाईँको नाम?
नाम ड्रामा।
हजुर डोमा शेर्पा। ए हामी चाहिँ चेर्दुङ घुम्न जाउँ भनेर क्या।
अनि माथि बस्ने होला नि।
अँ पुग्छ हामी छ।
अनि तिनजना मात्रै? अँ
यसमा मोही पार्ने दुध छ बेच्नलाई
अँ अब यति त हो
दिने।
खाने।
अहिले हामी जिरी नगरपालिका र गौरीशंकर गाउँपालिकाको सिमानामा रहेको देउराली होइन दिदी, देउरालीमा चौरी गोठमा आइपुग्यौँ। चौरी गोठ अत्यन्तै राम्रो सुन्दर, अनि यहाँ हाम्रो दिदी त्यतिकै सुन्दर हुनुहुन्छ। दिदीले पुरा 19वटा कति गाई भन्नुभयो चौरी गाई, 19वटा चौरी गाई दुहेर उहाँले चाहिँ पुरा यहाँ दुध उमाल्दै हुनुहुन्छ। उहाँ दुध उमालिसके पछाडि हामी पनि त्यही दुध उमालेको पर्खाइमा छौँ। केही यसो तातो दुध, चौरीको दुध होइन दिदी, खाएर जाउँ भनेर यहाँ जमर्को हाम्रो साथीहरू सबैजना अवस्थामा छन् यहाँ पुरै। यस्तो हाम्रो दोलखा सुन्दर ठाउँमा होइन दिदी, दिदी त्यतिकै सुन्दर छ। यहाँ हाम्रो आमा पनि हाँसेर होइन, तपाईँहरूको भाषा बुझ्दैन, हाम्रो भाषा तपाईँ बुझ्नुहुन्न। अब एकदमै रमाइलो लागिरहेछ हामीले। अब दुध खान पाउँछ भनेर खुसी भएको छ हामी। आमा त्यत्तिकै रमाइलो हुनुहुँदैछ नि त। आमाको नाम चाहिँ के आमा?
मेरो पनि, म पनि ढोमै मान्छे।
ठुलो डोमा, फुडोमा अनि सानो डोमा। आमामा साह्रै रमाइलो। 40 लिटर छ यहाँ,
छैन।
20 लिटर जति होला। 20 त बेसी छ नि, 20 त बेसी छ, लगभग 30-35 होला।
20 जति हुन्छ।
कामहरू रमाओस् न। हुन्छ।
यिनीहरू सामानहरू
यो यहीँ बस्छ, यहीँ
चिया पिलाइराख्नु।
ए योभन्दा अगाडि कहाँ थियो?
यही स्वास्थ्यले दिएको क्या, स्वास्थ्यले दिएको यो पनि।
योभन्दा अगाडि चाहिँ कहाँ थियो त? ब्रो
यता यतै हुन्छ,
यतै बस्छ।
है, त्यो उताको गोठबाट यता, यताबाट यता, साह्रै रमाइलो है।
यतै यतै। ल ल ल ल,
ल लाग्यो, ल हस्, धन्यवाद।
रोड पनि यही हो।
ओइ। आज हामी दोस्रो दिन यहाँ दोस्रो क्याम्प चाहिँ चेर्दुङभन्दा तलतिर कालो भिर नजिकै रहेको चौरमा हाम्रो दोस्रो क्याम्प रहेको छ। यहाँ हाम्रो अब क्याम्प बसाउनेछौँ। अब हाम्रो टोलीहरू कोही पानी, कोही दाउरा, कोही किचनको सामान। पुरै स्वच्छ, आहा शीतल छ पानीले। शीत क्या शीत, यो हुस्सुको शीतले यसरी पुरै छिपिक्कै पार्यो भने यस्तो ठाउँमा आइपुगेका छौँ हामी। हनुमन्तेदेखि छोरोल्पासम्मको दोलखालाई पर्यटन प्रवर्धन मा टेवा पुर्याउने उद्देश्यले हाम्रो टिम चाहिँ यहाँ कालो भिर नजिकै, चेर्दुङको कालो भिर नजिकै क्याम्प बसेका छौँ। यस्तो छ साथीहरू आजको बसाइ।
चिउरा र दालमोट खाँदै। लोकल नागाल स्यामु छ क्या काइदा रहेछ। दोस्रो दिन कालो भिर नजिकैबाट अबको यात्रा भने चेर्दुङ हिमाल र चेर्दुङ भ्यू पोइन्ट क्रस गर्दै हामी गौरीशङ्करको काखतर्फ लम्किँदैछौँ। हाम्रो टिमहरू पुरै जोस र जागरसहित सशक्त तरिकाले अघि बढ्दैछ, पुरा तयारीका साथ है। यसरी हामी आउँदैछौँ। आज घाम अलि मधुरो मधुरो छ, तैपनि हामी माथि उकालो लाग्दैछौँ। यसरी उकालो बाटो जाने क्रममा उतार चढाव र विभिन्न समस्या बाधा अर्चना त भइ नै हाल्छ। यस्ता खालका बाधा अर्चना समस्यालाई उछिन्निँदै छिचोल्दै हामी अगाडि बढिरहेछौँ। ल यो चाहिँ चेर्दुङ होइन डाँडाको मुनतिर रहेको यो एउटा आश्रम अर्थात् यो बस्ने ठाउँ, पर्यटकहरूलाई बस्नको लागि यस्तो सुविधा रहेछ भने यहाँदेखि माथि गएपछि यसरी चाहिँ होला यस्तो रहेछ। ए बन्दोबस्त रहेछ ल, यसरी मजाले सुत्न पाउने रहेछ। यहाँ बस्यो भने यस्तो सुविधा रहेछ। यसरी बस्ने ठाउँ बनाएका रहेछन्। चेर्दुङ डाँडामा आइपुग्यौँ। हामीलाई मौसमले साथ दिएको छैन। यो चेर्दुङ डाँडाको यो मनोरम दृश्य देखाउनको लागि यहाँबाट देखिने हिम श्रृङ्खलाहरू प्रशस्त देखिन्थ्यो, तर आज मौसमले साथ दिएन। जाडो छ साथीहरू, पुरै हुस्सु लागेर चौपट्ट। तर हाम्रो यात्रा चाहिँ जति हुस्सु लागे नि, जति जाडो लागे पनि एकदम अगाडि बढ्नेछ, बढिरहनेछ। गन्तव्यसम्म नपुग्नुन्जेलसम्म हामीले छोड्ने छैन, हामी गएको गइ गर्ने हो। कारण घ्याम बोल्दैन त्यसलाई। यो चेर्दुङ्ग डाँडा क्रस गरिसके पछाडिको अब यहाँ यस्तो चौरी गोठभित्र खाली रहेछ। यही चौरी गोठभित्र चाहिँ हामीले खाजा बनाएर चाउचाउ बनाएर हामीले खानेवालामा छौँ। आहा, ल है ल है, मिठो बास्ना आयो त है। ठाउँ ठाउँमा यस्ता देउराली छोर्तेनहरू हामीले पार गर्दैछौँ। यो छोर्तेन निकै वर्ष अगाडिको छोर्तेन हुनसक्छ, धेरै पुरानो जस्तो देखिन्छ यहाँ, एकदमै पुरानो। एडभेन्चर यात्रा साह्रै गाह्रो छ मित्रहरू। हामी बाटो एकदमै खोज्दै हिँड्दैछौँ। बाटो एकदमै सानो छ, बिस्तारै पहिलाउँदै दोलखाको ट्रेकिङ तथा पर्यटन व्यवसायलाई उजागर गर्नको निमित्त हामीले जस्तै सुकै कठिनाइ पनि सामना गरेर अगाडि बढिरहेछ। हाम्रो साथीहरू आफ्नो भूमिका निभाउँदैछन्। कोही बाटो अगाडि खोज्दै हिँड्दैछ भने कोही पछाडिबाट खोज्दै आउँदैछन्। पर्यटन व्यवसायी तथा साहसिक यात्राको क्रममा छौँ। दिसहरू उताल है इधर से। बाटो कोही ठाउँमा भुलिन्छ भने कोही ठाउँमा राम्रो भिरको बाटो छ, सहिन्छ। पुरै यो पछाडि भिर छ, यहाँ मुनि पनि ठुलो भिर। खाना के जिम कुइच्या त नत्र। यस्तो छ मित्रहरू। अब हामी सक्दो कोसिस गर्छौँ आफ्नो भूमिका निभाउनलाई र दोलखाको पर्यटनलाई टेवा पुग्ने हिसाबले नै हामी गइरहेछौँ। हेरौँ अगाडिका दिनहरू। हिउँ पर्न थाल्यो है, हिउँ पर्न थाल्यो। अब कहाँ गएर हिउँ रोकिने हो, हिउँमा पुरिने हो थाहा छैन, तैपनि अब अहिले भने जारी गर्दैछौँ यात्रा। हिउँ निकै बाक्लो झरिरहेछ। हाम्रो तेस्रो क्याम्प हनुमन्ते चेर्दुङ्ग छोरोल्पा ट्रेकिङको नयाँ रुट खोल्ने अभियानमा दोलखाको पर्यटनलाई हाम्रो साथ भन्ने यो जुन अभियान छ, यो अभियानको हाम्रो तेस्रो दिन। यो ठाउँको नाम त थाहा छैन, तर यहाँ चाहिँ यस्तो छ है हाम्रो आजको क्याम्प। आम्मा, 3500 मिटरको 3500को उचाइमा के हो त? खै उनले आम्बो अन्त बाजे। आज हाम्रो हनुमन्ते चेर्दुङदेखि छोरोल्पासम्मको साहसिक यात्रा र दोलखाको पर्यटनलाई हाम्रो साथ भन्ने जुन मूल उद्देश्यका साथ हामी चौथो दिन यहाँ छौँ। अब हामी यो डाँडा जुन बारामजी पिक जुन देखिरहेको छ त्यसको पछाडिबाट हामी छिचोल्दै छोरोल्पा तालसम्मको यात्रा तय गर्दैछौँ। अब हेर्दै जानु होला अगाडिका र दिनहरू।
आज हाम्रो चौथो दिन खाजा खाने तयारी गर्दै, लन्च खाने तयारी गर्दै साथीहरूले। चौरीगोठ रहेछ यो 3719 मिटरको उचाइमा रहेको चौरीगोठ, जहाँ चाहिँ अहिले उहाँहरू बेसीमा सरेको रहेछ। किन भन्दाखेरि यहाँ पानी पनि छैन डाँडामा, चिसो पनि, त्यसले गर्दाखेरि उहाँहरू चाहिँ ब्यासीमा झरेको रहेछ। यहाँ हामीले चाहिँ आज यहाँ लन्च, चौथो दिन लन्च गर्न खोज्दैछ। यहाँ पानी, हामी पनि पानी खोज्दैछौँ। हेरौँ, आइस पकालेर पानी बनाएर खाने। बाजे हेर्दैछ त्यहाँ, यति नलिटी। हेरौँ अब ग्यासमा आइस पकालेर पानी बनाएर खाँदैछ।
विश्वको पानीको धनी मुलुक हो।
छान लाबा छान लाभै लाभै लाभा बेजट बिउङ खाता बिउङ त जुजे पकाली बिउङ। दुई दिनको भोकाइपछि होइन, अनि दुई दिनको पानीको प्यासपछि अब आइस पिघल्दै, आइस खनेर फोडेर पुरा यहाँ पिघल्ने ग्यासमा। लगभग 4000 मिटर माथि लन्च गर्दैछौँ होइन बाजे? बाजे हङ्ग्री or not? दुई दिनको भोकपछिको खाना खुवाइ। आमामामामामा, दुई दिन भोक भोकै पछिको भोकको प्यास मेटाउँदै है। हामी अहिले रोल्वालिङको हिमालको फेदको कुहिरोभित्र एकदम अन्धकार अवस्थामा छौँ। एकदम बाटो देखिने छैन, कुनै पनि ठाउँ देखिँदैन, एकदम अन्धकार अवस्थामा। तैपनि हामी गुजुरा चलाउँदैछौँ। अझै हाम्रो गन्तव्यमा पुगेका छैन, हेर्दै जाउँ अगाडिका दिनहरूमा कहाँ पुगिन्छ। तर हामी हरेस चाहिँ खाँदैनौँ, हाम्रो यात्रा चाहिँ जारी राख्नेछौँ। यस्तो छ अवस्था कुहिरोले। भिड पनि यहाँ बाँदर लड्ने भिड, जहाँ चाहिँ हाम्रो बाजे आउँदैछ, एकदमै गहिरो छ।
यस्तो डरलाग्दो भिरमा, त्यो भिर पनि यार यस्तो भिड छ, बाँदर लड्ने भिड। हाम्रो बाजे चाहिँ बाँदर लड्ने भिडबाट तर्दै तर्दै लड्दै लड्दै, होइन बाजे?
ल्यापखर्क पासमा आइपुग्यो।
त्यो ल्याप खर्क र
ल्यापखर्क पास
अहिले हामी बस्ने ठाउँबाट जहाँ चाहिँ हामीले यस ठाउँलाई पानी खर्क भनेर नामाकरण गरिएको छ भने हाम्रो आफ्नै नाम हो, किनकि यता कुनै पनि केही पनि नाम रहेनछ। त्यसकारण यस ठाउँबाट, यस क्याम्पिङ साइटबाट चाहिँ हाम्रा शिर दोलखाको उच्च शिरमा रहेको शिखर माउन्ट गौरीशंकर हिमाल चाहिँ यसरी टलक्क टल्किएको देखिन सकिन्छ। बेलुका पखको दृश्यहरू यस्तो देखिन्छ मित्रहरू, साह्रै रमाइलो छ, साह्रै सुन्दर छ। हामी माथि, धेरै माथि छौँ, 4000 मिटर माथि छौँ। त्यस कारणले हामीले यस्ता खालका भिडियोहरू चाहिँ यहाँहरूमाझ कैद गर्न सफल भएका छौँ। पर्यटनको सम्भावना भएको ठाउँ हाम्रो दोलखा, यो चाहिँ यो पारी सोलुखुम्बु र दोलखाको बिचमा रहेको अथवा रामेछाप पनि समेट्छ यो जटा पोखरी जाने पाखा हो। लास्टै धेरै 1-1.5 घन्टाको कसरत अर्थात् कष्टपूर्ण यात्रा है, एकदमै हाईमा छ। हामी लगभग 4000 मिटरभन्दा माथि उचाइमा छ। योभन्दा माथि चाहिँ जान सकेन, रात परेको छ, रात पर्न लाग्यो, लगभग अब 4:30 जति हुन लाग्यो होला यहाँ। गुड मर्निङ सबैजनालाई। आज हामी छैटौँ दिनको दिन यस्तो सुन्दर हिमालय जहाँ गौरीशंकर तल तल टर्किएको छ भने यतापट्टि लाङटाङ लगायतका हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। दोलखा पर्यटनलाई हाम्रो साथ भन्ने जुन अभियानका साथ हाम्रो 5जना क्रुज मेम्बर सदस्य, 5जना सदस्य टोलीहरू आएका थियौँ र हामीले हाम्रो खानपिन लगायतका सम्पूर्ण बन्दोबस्त 3 देखि 4 दिनसम्मको बन्दोबस्त मिलाउने क्रममा आजसम्म हामीले 5 दिनभन्दा माथि भएको हुँदा हाम्रो रासन पानी पनि अन्तिम चरणमा र हाम्रो विदेशी बाजे एकदमै थकित भएको हुँदा अर्को यो जुन रुट खोल्ने अभियान अर्को दोस्रो चरणको लागि स्थगित गर्दै हामी यही डाँडाबाट पूर्ण रूपमा फर्किने योजना गऱ्यौँ र फर्किने सल्लाह गऱ्यौँ। यस्तो भिड छ यहाँ, आइस छ बाजे, यहाँ पुरै full of ice. From here it's better. यस्तो छ, गाह्रो छ बाटो हेर्नु, यस्तो बाटो, यस्तो अप्ठ्यारो बाटो। धुम्ल खजी आइसक्यो, पाङबाराङ रमाइलो डाँडामा आइपुग्यो। अब हाम्रो गन्तव्य भनेको घरतिर फर्किँदै हाम्रो आधा मिसन कम्प्लिट भयो। लडेको भिड नामै बाजे भिड राख्नुपर्छ, यो बाजे लडेको भिड है यता। आज हामी माथिदेखि यहाँसम्म 4000 मिटरदेखि 2800 मिटरको उचाइमा आइपुगेका छौँ। यो हाम्रो आजको जुन नयाँ रुट हेर्ने अभियान थियो, दोलखाको पर्यटनलाई केही प्रवर्धन गर्ने उद्देश्यले गरिएको जुन आज हामी छैटौँ दिन यो के अरे टिक मतलब सिक्पासोर खानी भन्दा मास्तिर यो चौरी गोठमा चाहिँ आलु पकाएर खाने क्रममा मान भाग्ला भा म त्यो सिग्नेचर क्याम्प फायर सिग्नेचरसँगको सिटन।
खाने न बाजे त बाजे।
ल अन्तिम क्याम्पिङ क्याम्प साइट यो। आज हामी अन्तिम क्याम्प साइटबाट सिक्पासोर खानीबाट चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्ने 2.5 घन्टाको यात्रापछि सिक्पासोर गाउँमा पुगिनेछ र त्यस पछाडि हामीले गाडी पक्ड्नेछ र गाडी चढी हामी चरीकोट हुँदै मिर्गे पुग्नेछ र हाम्रो यात्रा भनेको यसरी नै मिर्गेसम्मको रहनेछ र मिर्गे सानिटार पुगेर यात्रा अन्तिम पुग्नेछ। नमस्ते नमस्ते, खै नमस्ते नगर्ने। पुरै यता के शेर्पा गाउँ हो यो? पुरै बढी जस्तो शेर्पा छन्।
तर पारो पहिलोको साबित पारो छ त शेर्पा शेर्पा
शेर्पा यता अरू बाँकी के के जाति छन्? तामाङ, शेर्पा,
मगर तामाङ एक दुई घर छ टोटल शेर्पा हो।
ए गुरुङहरू पनि छन्।
त्यहाँदेखि तल तल चाहिँ त गुरुङ त छैन।
ए ए हजुर हस्। हाम्रो यात्रा चाहिँ लगभग अन्तिम अन्तिम चरण पुगेको छ। मिर्गे पुगेर टुङ्गिनेछ हाम्रो यात्रा। अबको यात्रा मिर्गेतर्फ जाँदैछ।
हाम्रो यात्रा एकदम राम्रो भयो। लगभग हाम्रो यो सफल हुन्छ।
यो जुन उद्देश्य होइन, उद्देश्य पुरा हुन्छ,
हजुर, हाम्रो उद्देश्य र लक्ष्य लगभग हाम्रो चाँडै नै सफल हुनेछ।
त्यसको लागि साथ दिनेछ होइन।
हजुर।
ल धन्यवाद।